दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आजका खबरहरू निकै विशेष रहेका छन्। विशेष गरी दर्शक महानुभावहरू, यति बेला उस्तै मुद्दा, अदालत उही, न्यायाधीश पनि उही, आदेश भने फरक। रवि लामिछानेमाथि किन यति वज्रपात पारेका छन् त? निकै ठुलो मिलो महत्त्वमा यसबारे महत्त्वपूर्ण जानकारी छ। रविको मुद्दा न्यायाधीश विष्टको इजलासमा परेको छ। केपी शर्मा ओलीको विरुद्धको रिटको मुद्दा पनि आज हेरिँदैछ कि आउला त फैसला, यससँग पनि जानकारी लिनेछौँ। दर्शक महानुभाव, आउनुहोस्, सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि गरिएको निकै ठुलो चलखेलको खबरबाट सुरु गरौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दा न्यायाधीश सागर विष्टको इजलासमा परेको छ। सोमबार सहकारी ठगी प्रकरणमा बिगो बुझाएर रिहाई गर्न मागसहित उच्च अदालत बुटवलमा दायर मुद्दा न्यायाधीश विष्टको एकल इजलासमा परेको हो। अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले आज रवि लामिछानेको मुद्दा न्यायाधीश विष्टको एकल इजलासमा परेको जानकारी दिएका छन्। कुँवरले रवि लामिछानेको निवेदनको तर्फबाट आज बहस हुन सक्ने जानकारी दिएका हुन्। लामिछाने पत्नी निकिताले सोमबार श्रीमानको तर्फबाट उच्च अदालत बुटवलमा बिगो तोके बराबरको बैंक जमानत लिएर जेल बाहिरबाटै मुद्दा लड्नु पाउनुपर्ने मागसहित रिट दायर गरेकी थिइन्। दर्शक महानुभावहरू, यता भने उस्तै मुद्दा, अदालत उही, न्यायाधीश पनि उही, तर दर्शक महानुभावहरू, सत्ता पक्षका नेता, नेतृत्व तह र सत्ताको पहुँचमा भएकाहरू छुट्छन्, रवि लामिछाने भने जेल जान्छन्। टोखाका मेयर तथा नेकपा एमालेका नेता प्रकाश अधिकारीलाई सहकारी ठगी मुद्दामा सफाई दिएको छ भने रवि लामिछाने धरोटी पनि अस्वीकार गरिएको छ। उस्तै मुद्दामा उही अदालत र उही न्यायाधीश भए पनि ठूला दलकाहरू नेताहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हकमा फरक फरक आदेश भएका छन्, जसलाई उनको पार्टी र समर्थकहरूले राजनीतिक प्रतिशोधको संज्ञा दिएका छन्। टोखा नगरपालिकाका मेयर तथा एमालेका नेता प्रकाश अधिकारीलाई सहकारी ठगी मुद्दामा सर्वोच्च अदालतले गत साता मात्रै सफाई दिएको थियो। नाङ्लोद्वीप सहकारीका सञ्चालक हुँदा निक्षेपकर्ताको करिब 1 करोड 83 लाख ठगी गरेको आरोपमा अधिकारीमाथि मुद्दा दायर भएको हो। जिल्ला अदालतले 2073मा सफाई दिएको भए पनि उच्च अदालत पाटनले उल्टाएर 2075मा अधिकारीलाई 18,31,000 जरिमाना र 1 महिनाको कैद सजाय सुनाएको थियो। तर सर्वोच्चले अधिकारीलाई सफाई दियो। सफाई दिने फैसला गर्ने र रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश सदर गर्ने दुवै संयुक्त इजलासमा न्यायाधीश बालकृष्ण ढकाल एकजना थिए। ढकाल र कुमार रेग्मीको इजलासले अधिकारीलाई सफाई दिएको थियो। त्यस्तै रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश सदर गर्ने इजलासमा न्यायाधीश नकुल सुवेदीसँगै ढकाल पनि थिए। रवि सहकारीको सञ्चालक सदस्य, ऋणी वा बचतकर्ता केही पनि थिएनन्, तर सहकारीको सञ्चालक र उपाध्यक्ष नै रहेका नेकपा एमालेका नेता समेत रहेका अधिकारीले भने सफाई पाएका छन्। दर्शक महानुभावहरू, के हुन्छ त यस्तो नेपालमा न्याय? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछानेको हकमा के छ त? प्रतिक्रिया दिन नभुल्नुहोला। आखिर दर्शक महानुभावहरू, सहकारी ठगीका मुद्दाहरूमा फरक तराजु देखिएको छ भन्ने आवाज उठेको छ। मुख्य नायिका सहित सत्तारूढ दलका नेता सजिलै उम्किन्छन् भने रवि लामिछाने जेलमै बस्नु पर्दछ। यसबारे मनमा लागेको प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने भन्ने रिटमा सुनवाई जारी छ। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने भन्ने रिटमा यति बेला सुनवाई जारी भएपछि केपी शर्मा ओलीको हात खुट्टा कामेको बुझिएको छ। न्यायाधीश महेश शर्मा पौडेल निर्पध्वज निरौलाको इजलासबाट सोही मुद्दाको सुनवाई भइरहेको हो। यसअघि भदौ 6 गते सुनिल कुमार पोखरेलको इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँको सरकार किन कामचलाउलाई कामचलाउ नबनाउने भन्दै सर्वोच्चले दर्शक महानुभावहरू प्रश्न सोधेको थियो। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओली यति बेला धरापबाट तथा दुई धारको तरबारमा हिँडेको बुझिएको छ। सरकारमा सहभागी नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिएको पत्र सभामुख देवराज घिमिरेलाई असार 22मा बुझाएको थियो। त्यसपछि केपी शर्मा ओलीलाई भेट्न सभामुख देवराज घिमिरे प्रधानमन्त्री निवास बालुवाटार समेत पुगेका थिए। दर्शकबिन, भेटमा नाउपाले समर्थन फिर्ता लिएको र राज्यमन्त्री अरुण चौधरीलाई फिर्ता बोलाएको पत्र आएको बारे सभामुख देवराज घिमिरेले प्रधानमन्त्री ओलीलाई जानकारी गराउँदै विश्वासको मत कहिले लिने तयारी छ भन्ने जिज्ञासा समेत राखेका थिए। अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको जिनेभामा आयोजना हुने सम्मेलनमा सहभागी हुने पर्ने भएकाले पनि सभामुखले विश्वासको मतबारे प्रधानमन्त्रीसँग चासो राखेका थिए। तर प्रधानमन्त्रीले भने विश्वासको मत लिने बारे कुनै प्रतिक्रिया दिएनन्। संविधानको धारा 100 को उपधारा 2 अनुसार विश्वासको मत सम्बन्धी प्रक्रिया अगाडि बढाउने बारे छलफल गर्न पुगेका सभामुख देवराज घिमिरेले प्रधानमन्त्री केपी शर्मा ओलीबाट काङ्ग्रेस र एमाले मिलेर सरकार गठन गरिएकाले बहुमत कायमै रहेका अवस्थामा विश्वासको मत लिइरहनु नपर्ने तर्क गरेका थिए। सभामुखले प्रधानमन्त्रीलाई नाउपाको समर्थन फिर्ता लिएको कुरा जानकारी गराएर फर्किए पनि सांसदमा विश्वासको मतको लागि पत्र आउँछ कि भन्नेमा थिए। सभामुखले सांसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे, प्रतिनिधि सभा कार्यव्यवस्था महाशाखाका प्रमुख एकराम गिरी विश्वासको मत लिने व्यवस्था मिलाइदिनु भनी प्रधानमन्त्री कार्यालयले पत्रचार गरेको छ कि भनेर पटक पटक चासो समेत राखेका थिए। सांसद सचिवालयका उच्च अधिकारीका अनुसार विश्वासको मत लिनका लागि सरकारबाट केही पत्र आएको छ कि भनेर सभामुखले नाउपाले विश्वासको मत फिर्ता लिएको 30 दिन नबित्दै चासो राखेका थिए। तर ओली सरकारले कुनै पत्र पठाएको वा प्रक्रियामा गएको नपाइएपछि सभामुखले चासो राख्न छाडेको पनि जानकारी प्राप्त भएको छ। यो घटनाक्रमले प्रधानमन्त्री ओली विश्वासको मत लिन नपर्ने पक्षमा देखिन्छन्, तर सभामुख भने सरकार बहुमतमा भए पनि संवैधानिक व्यवस्थाको पालना गर्नुपर्ने पक्षमा उभिँदै विश्वासको मतको चासो राखेका थिए। प्रधानमन्त्रीले विश्वासको मत लिने भन्दा सन्तुष्ट रहेको नाउपाभित्रको विवाद मिलाउनतिर केन्द्रित भइरहँदा यो विवाद सर्वोच्च अदालततिर प्रवेश गरेको हो। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले भदौ 6 मा चारवटा प्रश्न उठाउँदै कारण देखाउ आदेश जारी गरेको छ। प्रचण्डले सर्वोच्च अदालतले दोस्रो सुनवाईका लागि 11 भदौ अर्थात् आजका लागि पेशी तोकेपछि विपक्षी सरकार र रिट निवेदक गरी दुवै पक्षलाई छलफलमा बोलाइएको छ। तर दर्शक महानुभावहरू, सरदा प्रधानमन्त्री केपी शर्मा ओलीले कानुनलाई आफ्नो हातमा लिएको भन्ने आरोप पनि लागेको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने वा नपर्ने विवादमा सर्वोच्च सामु चारवटा विकल्प रहेका छन्। मुद्दालाई अल्झाउने वा लम्ब्याउने, संवैधानिक इजलास।